यो भ्यू देखाउन मैले तपाईँलाई रोकेको यहाँको है। यो चाहिँ तलैबाट देखेको भ्यू हो कि होइन, कस्तो दामी देख्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ पोखरा 13 है, सबै परेको चाहिँ। उता चाहिँ चौथीतिर हो कि, यो चाहिँ पोखरा 13 हो, यो चाहिँ बिजुरी खोला भएको के अरे।
म यहाँबाट भ्यू हेर्नु, भ्यू अब यहाँबाट हेर्नुपर्छ हामीले भ्यू। क्या दामी छ त यार। ल ठिक छ, अहिले फेरि भेट्नुपर्छ हामी त।
यस, फाइनली सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन, हो नि, ल ठिक छ है। आज चाहिँ मेरो छुट्टीको दिन हो र म आज एउटा दामी बबाल ठाउँमा जान लागेको छु। त्यो ठाउँ भनेको अस्ति मैले कुन भिडियोमा देखाउँदा देखाएको छु, तर कुन भिडियो मलाई अहिले याद चाहिँ आएन। त्यो भिडियोमा मैले देखाएको थिएँ नि, एउटा डाँडामा चाहिँ म जान्छु, त्यो डाँडामा चाहिँ बबाल देखिन्छ हाम्रो घरभन्दा माथि। त्यो सनराइज भएकोमा होला, I think sunrise भएको भिडियोमा होला। हो, त्यो ठाउँमा चाहिँ आज म जान लागेको छु ल है त। ल, अहिले चाहिँ म गइहाल्छु किनकि फेरि ढिलो भइसकेको छ। त्यहाँ माथि स्थलदेवी स्टोरमा नि हान्नु छ एउटा सानो कुरा। ल, सिधै मोटो भ्लगमा भेट्नुपर्छ है त।
यस गाइस है, म चाहिँ निक्लिसकेँ। मैले तपाईँहरूलाई भनेको थिएँ नि त है, कति भ्लगमा भन्नेलाई त माथिपट्टि डाँडामा जान्छु, हाम्रो घरभन्दा माथि देखिने डाँडामा है। आज चाहिँ म फाइनली जान लागेको छु। आइसक्यौँ। यो काउँ खोला भयो के अरे है, यो काउँ खोलाको बस स्टेसन भयो माइक्रो बसहरूको। अब यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्छ है हामी, यदि माथिबाट आउँदै हुनुहुन्छ भने है। अब यहाँबाट चाहिँ लेफ्ट लगाएर यो सानो बाटो छिर्नुपर्छ। यहाँबाट यो सानो बाटो छिरेर जानुपर्छ है। तपाईँहरूलाई म देखाइदिन्छु बाटो पनि, माथि भ्यू पनि बबाल देखिन्छ। तर म माथि डाँडामा त जान्न होला होइन, म डाँडामा त जान्न, तर म त्यहाँको भ्यूहरू चाहिँ देखाइदिन्छु। डाँडामा जङ्गल छ, त्यही भएर म एक्लो जान्न कि, तर भ्यूहरू चाहिँ म त्यहाँको देखाइदिन्छु। यहाँबाट यता माथि है, हेर्दै गर्नु न, बाटो राम्रो छ, पुरै पिच हो, हेर्न सक्नुहुन्छ। हो, यो चाहिँ एकदम ब्लाइन्ड छ है, यो घुम्ती चाहिँ यार, लास्ट घुम्ती होला, हेर्नु न। तर आगैदेखि न अझै यहाँ पनि घुम्ती हो फेरि है, यस्तो ब्लाइन्ड छ क्या। यो ठाउँलाई चाहिँ के भन्छ, भन्ज्याङ भन्छ मेबी है। I think, I guess this place name is Bhanjyang. Oh my God, यो हो नि त बाइक कुदाउनु पनि मजा आउँछ, बाटो राम्रो छ, आवाज सुनेको सुन्ने छैन होइन, सुनिरहेको छ होला I hope. यो एउटा पहिला टुरिज्म एरिया जस्तै हो कि अरे, अब अहिले त, तर माथि त सही हो ठाउँ त, मलाई मिठो लाग्छ हौ जति आए पनि, जति आए पनि। ओ my God, यो हो नि त पारा। अब यताबाट तल चाहिँ यता काउँ खोला देखिन्छ है। हो, यतापट्टि यो साइड चाहिँ काउँ खोला। ओहो हो, डक्ल्याङ डक्ल्याङ। ल, हो, यो साइड चाहिँ काउँ खोला हो, यो चाहिँ काउँ खोला देखिरहेको छ होला है राम्रोसँगै, I hope. हो, यो ठाउँ चाहिँ भन्ज्याङ भनेर चिनिन्छ है, मेरो विचारमा यसलाई भन्ज्याङ नै भन्छ होला। स्टेट नम्बर यता हेर्नु तल भ्यू, यहाँ रोकेर देखाउँछु म, रोक्नु है।
यस, म चाहिँ आइसकेँ, हल्का माथि आएको छु। बाटो चाहिँ यस्तो छ है, पुरै पिच नै हो है, आनन्दसँग आउन सक्नुहुन्छ। अनि यो भ्यू देखाउन मैले तपाईँलाई रोकेको यहाँको है। यो चाहिँ तलैबाट देखेको भ्यू हो कि होइन, कस्तो दामी देख्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ पोखरा 13 है, सबै परेको चाहिँ। उता चाहिँ चौथीतिर हो कि, यो चाहिँ पोखरा 13 हो, यो चाहिँ बिजुरी खोला भएको के अरे यहाँबाट चाहिँ। ल ठिक छ, म तपाईँहरूलाई माथि गएर अझै माथि गएर देखाउँछु है, अहिलेलाई माथि गएर भेटौँ ल है, हेर्दै गर्दै स्टे ट्युन।
ओके, म चाहिँ यहाँबाट निस्किसकेँ। अब माथि बाटो कस्तो छ म तपाईँलाई देखाउँछु है। यहाँबाट चाहिँ हाम्रो घरबाट यहाँ धेरै टाइम चाहिँ लाग्दैन है हाम्रो घरबाट। ओ my God, ल भ्यू हेर्नु त, बाटो त A1 नै छ है साथीहरू। धेरै टाइम चाहिँ लाग्दैन हाम्रो घरभन्दा ठ्याक्क माथिपट्टिको डाँडा हो नि त। अनि कहिलेकाहीँ यसो माइन्ड फ्रेस गर्नको लागि, कहिलेकाहीँ आफूलाई रिस उठेको बेलामा आउन चाहिँ एकदम बवाल छ। तर बेलुका चाहिँ अलिकति डेन्जरै जस्तो लाग्छ, किनकि यस्तो जङ्गल जस्तै छ कि हेर्नु न। फेरि माथि चाहिँ बाटो चाहिँ यस्तो छ, ढलान पनि छ, सबै कुरा छ। उ त माथि पारी देखेको डाँडा चाहिँ काउँ डाँडा हो। हेर्दै गर्नु कहाँ पुगिन्छ है। यदि तपाईँ काउँ खोलाको बाटो, काउँ खोलाको साइडको बाटो आउँदै हुन्छ नि, यहाँबाट चाहिँ माथि जाने होइन, यो जङ्गल, यो उस छ नि, के भन्छ अरे, यो माथिबाट घुम्ती आउँछ, अलिकति उकालो आएपछि त्यहाँबाट घुम्ती आएपछि हो यो बाँसघारीको बाटोतिर तलतिर लाग्नुपर्छ है। अनि यहाँबाट चाहिँ बाटो हल्का स्ट्रेच छ है। यदि तपाईँ अब यहाँबाट अझै माथि यता, यहाँबाट माथि चाहिँ, यताबाट माथि चाहिँ कहाँ पुगिन्छ, हामी देखाएको बाटो चाहिँ कहाँ पुगिन्छ भन्दाखेरि चाहिँ त्यो बाटो I think त्यो चाहिँ आँटी झ्यालतिर जाने बाटो होला मेबी है, मेरो विचारमा है। अहिले तर हामी चाहिँ अब यता माथि जाने हो नि त, हामी चाहिँ यता माथिपट्टि यो आरबा डाँडा जान लागेको, त्यही भएर हामी चाहिँ यो बाटोतिर आएको छौँ। आरबा डाँडा जाने यो मन्दिरतिर जान लागेको नि त, त्यही भएर यो बाटो आउनु लागेको। बाटो त हेर्नु, ओहो, जति गाउँ भए पनि विकास त डेन्जरै भयो यो बाटो त। खुसी लाग्छ मलाई, खुसी लाग्छ आफ्नै गाउँठाउँ यस्तो दामी भएको त। वा, बाइक मात्रै राइड गर्नको लागि भयो भने बवाल छ ठाउँ चाहिँ। ओ my God, अब यहाँबाट चाहिँ भ्यू देख्न सक्नुहुन्छ कस्तो भनेर। अब यहाँबाट पनि सिधै माथि जाने हो ल, यहाँबाट पनि तल जाने होइन है।
यहाँबाट राइट लाग्ने होइन, यहाँबाट सिधै माथि जानुपर्छ ल। उता गाडी आतिर हो, यसरी माथि जानुपर्छ, किनकि माथि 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 यो जाने हो कि हामी यहाँबाट चाहिँ। बाटो चाहिँ A1 हो, यतिको राम्रो बाटो छ, त्यही माथि यस्तो भ्यू पनि बवाल छ। तर दिन चाहिँ अलिकति खराब छ, अलि पानी पऱ्यो भने झ्याउ हुन्छ, त्यति हो, न त अरू त सबै ठिक छ। ओहो ल हेर्नु न, यो हो नि त, होइन त। उहीँ एकछिन म कुदाउँछु, इन्जोय गर्नु है त।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put it.
Yes guys, हामी चाहिँ माथि नै आइसक्यौँ है। अहिले चाहिँ अब यहाँबाट सिधै गयो भने चाहिँ उता आँटी झ्यालले पुगिन्छ भने हामी यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्छ है। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्ने, यहाँबाट त बाटै छैन क्या हो। हामी यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्छ सानोतिनो है। अनि यहाँबाट लालीगुराँस पनि यहाँ एउटा रुखमा त ऊ त्यहाँ देखिरह, ऊ देख्नुभयो, हेर्नु है। यहाँबाट देखेन, I hope देखेछ होला, अलिअलि हो। यहाँ चाहिँ माथि चाहिँ लालीगुराँस टन्नै छ, तर त्यहाँ चाहिँ म आज जान भ्याउन्न, त्यसको लागि म अहिले नै माफ माग्छु। बाटो चाहिँ राम्रै छ। अब यहाँ चाहिँ एउटा उस छ कि म के अरे चौतारो हो, चौतारी, सरी चौतारो होइन चौतारी छ। चौतारी चाहिँ A1 छ कि। अब त्यहाँ गएर म रेस्ट गर्छु अनि यहीँबाट फर्किन्छु, किनकि पानी पनि ओहो ओ my God, ल हेर्नु मन्दिर नै छ है यो चाहिँ। ओहो बाख्रा पनि रहेछ यार।
यस गाइज, म चाहिँ आइपुगेँ यो दामी ठाउँमा, तर यहाँ आउने बित्तिकै पानी परेको, त्यो चाहिँ मलाई तनाव लाग्यो यार। बाइक यहाँ छ है, पानी पऱ्यो यार, हल्का हल्का पऱ्यो, खासै त पर्दैन होला, यस्तो आकाश त खुल्लै छ क्या नि। दामी रहेछ ठाउँ चाहिँ, तपाईँहरूलाई म देखाउँछु है त। 1 2 3, ल हेर्नु, पुरै पोखरा देखिन त नि अझै यो घाम लाग्यो भए दामी देखिन्थ्यो, घाम लागेन होइन। हाम्रो घर चाहिँ कहाँनिर पर्छ भन्दाखेरि हो यो साइडतिर हाम्रो घर पर्छ। तपाईँ आउँदै हुन्छ नि, यो चाहिँ सायद मेरो विचारमा होटेल हो जस्तो लाग्छ हो यो चाहिँ। अनि चौतारो चाहिँ यही नै हो, यस्तो दामी छ त चौतारो नि है। ल यही नै हो। अनि यता साइडतिर मन्दिर नै छ, सायद यो चाहिँ समाज घर हो जस्तो लाग्छ मेरो विचारमा, यो चाहिँ समाज घर होला। अनि यो चाहिँ मन्दिर हो, मन्दिर नै हो। अनि यहाँ पूजा गर्ने ठाउँ, ए बिहा गर्ने त्यो पण्डित के भन्छ त, मण्डप पनि रहेछ है। यो चाहिँ मलाई सही लाग्यो। अनि यहाँ चाहिँ जे होस् पहिला चाहिँ उस हुन्थ्यो र पहिला चाहिँ खासै राम्रो थिएन, अहिले चाहिँ सही बनाएर रहेछ, यो चाहिँ मलाई राम्रो लाग्यो है। अनि यो पनि फुल फाल्ने ठाउँ पनि यस्तो दामी बनाएको रहेछ, यस्तो फुल यहीँ जलाउँदो रहेछ है। ल ठिकै छ, दामी छ ठाउँ। अब म आजलाई यति नै गर्न पर्ला, होइन कहाँ यति गर्ने छ। सानो हो पातलो हो बस्ती चाहिँ हेर्न सक्नुहुन्छ है, यही नै हो। अनि त्यो लालीगुराँस भएको ठाउँ चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउँछु। यहाँदेखि न ल हो यो जङ्गलमा जानुपर्छ हो, यो टपमा हो, यो टपमा। त्यो चाहिँ एक दिन म हामी साथीहरू मिलेर जान्छौँ है। आज चाहिँ अब म एक्लै छु, त्यही पनि यस्तो रात पर्न लागिसक्यो, त्यही भएर म जान्न। तपाईँलाई म यता देखाउँछु के के छ है त। खुट्टै दुख्यो यार। ओ my God, यो त हिँड्ने बाटो रहेछ क्या हौ। I think this is a way to हिँड्ने। ल हो, यहाँबाट हाम्रो गाउँ पनि देखिन्छ। हो यो चाहिँ ठुलाकोट भयो, के अरे ठुलाकोट होइन, ठुला सहर गाउँ हो, यो चाहिँ ठुला सहर गाउँ हो। अति ऊ हो त टावर देखियो नि हो, यो चाहिँ ठुलाकोट भइगयो है। अनि अरू के छ यहाँदेखि? अनि हो यो चाहिँ टाइगर टप है, यो चाहिँ टाइगर टप भन्ने चिनिन्छ कि। अनि त्यो अहिले न्युजमा आएको नि एउटा भाइरल भएको पुलहरू, के अरे पोखरा 13 र पोखरा 28लाई जोड्ने पुल, 10 वर्ष लाग्दा पनि के अरे ठेकेदारले पैसा खाएर भाग्यो, कम्प्लिट भएन भन्ने हो यो पुल हो, त्यो भाइरल पुल चाहिँ अहिलेसम्म बनेको छैन। अब यो तलको साइड चाहिँ बिजुपुर पर्छ के अरे, बिजुपुल भन्छ कि के भन्छ, I think बिजुपुल नै पर्छ होला। यसलाई चाहिँ अब आर्बा डाँडा भन्छ क्या, आर्बा डाँडा पनि भन्छ, आर्बा गाउँ, आर्बा डाँडा। त्यस्तै यो चाहिँ पोखरा 13 पऱ्यो पनि।
ल ठिकै छ, यहाँ माथिबाट चौतारो छ, त्यो चौतारोमा म जान्छु कि यहीँ बस्नु? कामै काम भयो यार। ठिकै छ, म माथि गएछु भने माथि गएर देखाउँछु, नत्र यहीँ नै देखाउँछु। अहिलेलाई यति नै गरौँ है। ल है, म चाहिँ यहाँबाट निस्किएँ यार, यस्तो पानी पऱ्यो कि झ्याउ भयो नि त नि मलाई। अब न रेनकोट ल्याऊ न केही ल्याऊ। यहाँ सिट हेर्नु सक्नुहुन्छ, बाइकको सिटमा देख्नुभयो नि, पानी पऱ्यो। म चाहिँ अब निस्किन्छु। बाटो त राम्रो छ, तपाईँहरूले पनि त्यो सर्च गरेर अनि आउन सक्नुहुन्छ कि, राम्रो छ बाटो, मलाई त राम्रो लाग्छ हौ। यतिको बाटो भनेको त राम्रै हो नि, होइन र? ल ठिक छ, अब म यहाँबाट जान्छु है यार, लास्ट झ्याउ भयो नि त। ए तेरी, यता चाहिँ जङ्गलै हो कि, जङ्गल यहाँ चाहिँ फाँडेको हो यार यो। ल हेर्नु त, यो जङ्गल होइन त नि भनेको यस्तो। थैत, एक्लै आउनु डर लाग्ने जस्तो बाटो हो हुन त। त्यही नि अब दादाले आँट लिएर आयो। ल साथीभाइहरू, म चाहिँ अहिले त्यो हामी त्यो दो बाटो थियो नि, त्यो बाटो तिमी आइपुगेँ है, म तपाईँहरूलाई देखाइदिन्छु है। यो हो कि अघि हामी आएको दो बाटो चाहिँ यो भयो होइन। दामी छ। यहाँ अगाडि गएर बस्नु पर्छ क्या है, यहाँ अगाडि गएर बस्छु म पहिला है। पानी पऱ्यो भनेर भागेको, पानी त परेको हो, फोरा छ यार। पानी त परेकै हो कि, तर पानी सुकिहाल्यो है। अहिले चाहिँ म यहाँ तल आइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ मेरो बाइक उहाँ छ अनि हेलमेट यहाँ छ। अनि म चाहिँ यस्तो दामी ठाउँमा छु कि, देख्नुभयो नि, यहाँ तल पनि बाटो रहेछ हौ। ठिकै छ, मैले यहाँ एउटा लिएर आएको थिएँ कि, के अरे मिल्की बार भन्छ, मिल्की बार ल्याएको थिएँ, यो खान्छु ल, मिठो हुन्छ यो, मेरो फेभरेट हो यार। बिग मार्टमा 32मा, 32मा पाउँछ यार। ओ my God. खान्छु है। ठिकै छ। अब यो तलको बाटो हुँदै जान्छु म। यो पारीको बाटो, बाटो देख्नुभयो त? देख्नुभयो हो त्यो बाटो? त्यही बाटो हुँदै म घरतर्फ लाग्छु, एकछिन बस्छु, लाग्छु। अहिलेलाई बाई बाई। यस गाइस, म चाहिँ निक्लिएँ है यहाँबाट चाहिँ। अब यो चौतारी पनि छोडेर जाम। ल बाइक चाहिँ यहाँ छ, यस्तो दामी। तर अस्तिको राइडमा चाहिँ बाइकमा एउटा प्रब्लम भएछ, यो भाँचिएछ कि त्यो धेरै हावाले, यो हुन त पहिला लुज भएको थियो, त्यो हावाले गर्दा यो हुन त गम टाँसेर हुन्छ। यो घाम तिमीलाई घाम। ऊ यही बाटो हो कि। अब यहाँबाट सिधै माथि गयो भने, यो लेफ्ट लाएर सिधै माथि गयो भने अहिलेको ठाउँमा पुगिन्छ के अरे। अब यहाँबाट राइट लाग्छु म चाहिँ, अब यहाँबाट तल गएँ नि म यहीँ। अब यहाँबाट राइट तल लाग्यो भने चाहिँ अब यहाँबाट तल अब छुट्टै ठाउँ पुगिन्छ। यहाँबाट कहाँ पुगिन्छ म तपाईँलाई भन्छु है त। अब यहाँ माथि चाहिँ एउटा उस छ कि, एउटा स्कुल छ, के स्कुल हो मैले रवि होइन, के थियो स्कुलको नामै बिर्सेँ मैले, रोक्नु है त। त्यो स्कुलको नाम चाहिँ के थियो यार? रतन पाण्डे, सरी, रतन पाण्डे स्कुल हो यो चाहिँ, रतन पाण्डे स्कुल सरकारी होला I think. अनि अर्को कुरा चाहिँ यहाँबाट सिधै जाने होइन, यहाँबाट तल, यहाँबाट राइट लाएर तल गयो भने चाहिँ यता तल उसतिर पुगिन्छ कि हाइवेतिर, यता तलतिर गयो। यता माथि गयो भने चाहिँ कहाँ पुगिन्छ, यता गाउँतिरै पुगिन्छ। यहाँबाट माथि त खोइ म नि अहिलेसम्म गएको छैन। यहाँ चौतारी हेर्नु न, चौतारी कस्तो दामी। हामी पहिला पहिला सानोमै यहाँ आउँथ्यो बल खेल्न, लकडाउनमा हो, यो तल ग्राउन्ड देख्नु सानोतिनो, यो ग्राउन्डमा बल खेल्न आइन्थ्यो कि हामी। यहाँ माथि चाहिँ एउटा फिजिकल गर्ने ठाउँ छ है, त्यो एक्सर्साइजहरू गर्नको लागि त्यो सोसाइटीले बनाइदिएको। आमा, उहाँ त के यस्तो छ यो ठाउँ त। ल ठिक छ। अब यहाँ पानी पनि लिन आउँछन् हो, त्यो पानी। ओहो, यहाँ त विकास भएर यस्तो उस भएछ नि त यार, के भन्छ अरे, सिँढी सिँढी बनाएर रहेछ। हाम्रो पाला हामी पहिला पहिला रनिङ गर्न आउँदाखेरि त हुन्थेन हो, होइन चौतारी। ओहो, त्यो त जङ्गलै जस्तो छ कि, यहाँ पनि त लियोपार्डहरू हिँड्छ है फेरि राति राति त। ओहो, चितुवाहरू चितुवाहरू हिँड्छ है फेरि त नि। ठिकै छ ल। अब तल, यहाँ तल एउटा चाहिँ पानी भन्ने ठाउँ हो, त्यो पानी भन्ने ठाउँमा गएर भेटौँला है त। यहाँ चाहिँ पानी भन्ने ठाउँ छ, यहाँ धारो है, देख्न सक्नुहुन्छ है। अनि यहाँभित्र पनि छ क्या, यहाँभित्र यो चाहिँ पुरानो हो क्या, इतिहासको इतिहासवाला। यो चाहिँ के भन्छ हौ, मूल, यस मूल, यो ठाउँलाई चाहिँ मूल भनेर चिनिन्छ। हुन त मूलको पानीहरू मूल हो त ठाउँलाई चाहिँ के भन्छ, साझाको मूल भन्छ नि के अरे, हामीले त अब त्यो भनेर चिन्छ, तपाईँहरूले अब के भनेर चिन्नुहुन्छ है, त्यही नै भन्छ हो मेरो विचारमा। ल, अब तलतिर गएर भेटौँला फेरि है त। अब यहाँ चाहिँ हाइवे आउँछ फेरि, यस्तो बस्तीको सानो भित्री गल्ली बाटो आयो भने नझुक्किने नि, त्यही बाटो आइसक्यो। यहाँ यो बाटो हिँड्दै हिँड्दै गएपछि अनि अगाडि आइसक्यो नि हाइवे जस्तो छुट्टिने, अब यताको सानोतिनो हाइवे के, त्यो मेन हाइवे जस्तो छुट्यो, त्यहाँ जोडिन्छ। अनि त्यहाँबाट चाहिँ बल्ल फेरि यो ए कहाँको बस्ती आयो भन्नु होला, फेरि यो सानो कुन टोला छिर्यो भन्नु होला, त्यो चाहिँ होइन नि फेरि है साथीभाइहरू। यो के साझाको चोक भन्छ। अन्त बच्चाहरू धेरै छोडिदिइरहेको हुन्छ, त्यहाँदेखि बिस्तारै हिँड्नु कि। ल, अब यहाँबाट यता लेफ्ट लाएर गयो भने तलतिर कसैतिर पुगिन्छ, यहाँबाट राइट लाएर जानुपर्छ। म चाहिँ यहाँबाट राइट लाएर गएपछि कहाँ पुगिन्छ तपाईँलाई देखाउँछु है त। ल, ल यहाँ वर्कसप नि छ, यदि बाइकहरू बनाउनु पऱ्यो भने हिँड्दा हिँड्दा राइड जाँदा यता सिक्लेसतिर जाने बाटोतिर, सिक्लेस जाने बाटो यही नै हो कि। अनि यहाँ कहिलेकाहीँ अब हिँड्न सिक्लेस जाँदाखेरि बाइक साइक बिग्रियो भने अनि बाइकहरू बनाउने ठाउँ यतै नजिकै छ नि त। यसलाई चाहिँ अब ढल्की पुल भन्छ। उहाँ छ हाम्रो, के भन्छ अरे, के भन्छ त हाम्रो दोकान। अब मम्मीहरू पनि हुनुहुँदैछ। ल अलिअलि चाहिँ म घरै जान्छु, किनकि पानी पर्ला जस्तो भएको थियो, पानी परेन, मलाई झ्याउ लागेको, म घर गएर सुतिदिन्छु, रिस उठ्यो मलाई, रिस उठ्यो। ल ठिक छ, अब आजलाई यति नै गर्ने क्या नि हो, हुन्छ नि है, पुग्छ है यतिले आज है। जिस्केको नि फेरि है। ल ठिकै छ, आजलाई यति नै गरिदिउँ। मेरो घर चाहिँ यहाँ स्टेट नम्बर 36बाट उज्जवल मार्ग, उज्जवल मार्ग त्यहाँभित्र छिर्नुपर्छ है। ल आजलाई यति नै गरिदिएँ मेरो साथी बाबुहरू, होइन साथी बाबु होइन साथीहरू नरिसाउनु ल, त्यहाँ चाहिँ जान पाइएन आज, त्यस्तै त्यस्तै भयो। नेक्स्ट टाइम जाऊँ न, के भएर है, नेक्स्ट टाइम फेरि जानुपर्छ हामी। ल अलिअलि आज मैले यति नै गरिदिन्छु। ल बाई बाई साथीहरू है, सबैजना स्वास्थ्य रहनु होला, फिट एन्ड फाइन रहनु होला, अनि गुड नै रहनु होला। अहिलेलाई मैले राखिदिएँ, बाई बाई।